यो धरान 5 को मात्रै नभएर धरान उपमहानगरपालिका लगायत हाम्रो प्रदेश नम्बर 1 कै एउटा गहना हो यो, हैन।
हो।
यो फुटबल ग्राउन्ड बनिसकेपछि त हामी धरान उपमहानगरपालिकाको खेलाडी मात्रै त यहाँ हुँदैन, कोशी प्रदेश हाम्रो प्रदेशको मात्रै त यहाँ हुँदैन। नेपाल तल्लो निशान देवी मन्दिर रहेको छ, हैन। तल्लो निशान देवी मन्दिरको पाउमा हामीले खेल मैदान निर्माण गर्दैछौँ र उहाँलाई साँची राखेर पारदर्शी साथ यो खेल मैदान चाहिँ बन्न सक्छ भन्ने चाहिँ पूर्ण विश्वासको साथ हामी अब लागि परेका छौँ। अब यो निर्माण हुनुभन्दा पहिला जम्मा यो 3 बिघा 4 कट्ठा हो, 4 कट्ठा छ।
लागि पर्ने भएको छ। एरिया यो चाहिँ कति होला अलिकति जानकारी पाउनु? ए 3 बिघा 4 कट्ठा।
अब
अब यो कति बजेटमा चाहिँ सम्पन्न हुनेछ होला?
यो जम्मा जम्मी चाहिँ यो फुटबल खेलहरूको एउटा विज्ञ प्राविधिक अर्थ उसलाई चाहिँ हामीले चाहिँ काठमाडौँ बस्नुहुँदो रहेछ उहाँ, होइन।
हजुर।
उहाँलाई चाहिँ हामीले चाहिँ नाप लम्बाइ चौडाइ नापेर उहाँलाई चाहिँ दिँदाखेरि 93 लाखको चाहिँ उहाँले निकाल्नुभयो, होइन।
ओहो, 93 लाख।
93 लाखमा चाहिँ तपाईँको पुरै माटोहरू दुबोहरू रोपेर, होइन, तपाईँको पोस्टहरू
अह ए अह ओ my God, हावाले त उडाइलान्छ जस्तो छ त।
सहयोगको कार्यक्रम सुरु भएको छ है।
10,000 चाहिँ मैले हस्तान्तरण गर्दैछु।
एकछिन है सानो भाउ, 10,000 होइन, 10,005 रुपियाँ भयो भने हुन्छ।
ए
5 रुपियाँ,
ए यता ल,
शून्य भयो, यहाँ छ, शून्य भयो नि त,
5 रुपियाँ छ कि त? ल 10,000, ल
ल।
शून्य चाहिँ दिनु हुँदैन भन्ने
10,005
5 रुपियाँ।
चलन है।
मैले चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछु।
हस्तान्तरण।
हस्, यसरी नै यहाँनिर चाहिँ तपाईँको घरधुरी यो खानेपानीको मिटरहरू अध्ययन गर्दाखेरि पनि लगभग लगभग 700-800 चाहिँ पुग्छ भन्ने चाहिँ, होइन, 7-8 हजार पो त, 7-8 हजार चाहिँ पुग्छ भन्ने चाहिँ हाम्रो।
ताली बजाउनु न, ताली बजाउनु।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज चाहिँ हामी धरान 5 मा आइसकेको छौँ र यो ग्राउन्ड हेर्दै तपाईँलाई थाहा भइसक्यो होला, बहुभाषिक फुटबल ग्राउन्डको चाहिँ काम धमाधमी हुँदैछ। र आजको दिनमा के के काम हुँदैछ, कसरी अगाडि बढिरहेको छ, हामी सकेसम्म तपाईँलाई जानकारी दिने नै छौँ। र यो निर्माण कति लगानीमा, कति बजेटमा निर्माण हुँदैछ र कसको साथ सहयोग र नगरबाट कति छुट्याएको छ, यसको विषयमा पनि हामी तपाईँहरूलाई सकेसम्म जानकारी दिने कोसिस गर्नेछौँ। र यहाँ हाम्रो धरान 5 को अध्यक्षज्यू पर हुनुहुन्छ, भएको छ भनेदेखि यहाँ जेसिबीले खन्ने काम भइरहेको छ, यहाँ माटो ल्याउने काम पनि भइरहेको छ भनेदेखि म उमा चामलिङ राई आज पहिलोचोटि यो धरान 5 खेल मैदानमा आइसकेको छु। र यो कस्तो खालको खेल मैदान हुने हो त तपाईँहरूलाई हामी सकेसम्म चाहिँ जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, साथ दिनुहोला। आउनुहोस् अगाडि बढौँ। र आजको दिनमा केही साथ सहयोग पनि आएको हामीले जानकारी पाएका छौँ। ल यसरी चाहिँ काम धमाधमी भइरहेको छ। र यो माटो गिसमिटी खोलाको लिएर चाहिँ यहाँ समाउने काम भइरहेको रहेछ। र एकदमै ठुलो एरिया, यो ठुलो खेल मैदान हुनेछ यो पक्कै पनि। र यो चाहिँ पहिला चाहिँ बगर रहेछ अनि खोला नजिकै छ यो सेउती खोला। अब चाहिँ हामी अध्यक्षज्यूसँग छोटो मिठो कुराकानी गर्नेछौँ। र दर्शक अहिले चाहिँ यहाँ यो माटोहरू र के भन्छ यो गिसमिटी होला सायद ल्याउने काम भइरहेछ। र यता हाम्रो अध्यक्षज्यू हुनुहुन्छ र अध्यक्षज्यूसँग आज छोटो मिठो कुराकानी म गर्न गइरहेको छु। विशेष गरी चाहिँ म चाहिँ पहिलोचोटि यहाँ आएको र यो चाहिँ अब फुटबल ग्राउन्ड होइन कति एरियामा निर्माण हुँदैछ, एरिया कति हो र नगरको बजेट कति छ, सरकारको र साथ सहयोग या कसरी बन्दैछ, यसको विषयमा चाहिँ छोटो मिठो जानकारी दिनुहोस् न अध्यक्षज्यू।
हजुर, धन्यवाद, नमस्कार।
नमस्कार।
यो बहुजातीय खेलमा धरान 5 मा बन्न लागिरहेछ। अब यसको यो बहुजातीय खेल मैदानलाई निर्माण गर्नलाई चाहिँ अघिल्लो सालमा त्योभन्दा हामी निर्वाचित भएपछि आएपछि 2 लाख रुपियाँ हालेको थियौँ। 2 लाख रुपियाँ काम गर्न सकिएन विविध कारणले गर्दाखेरि।
ओहो।
त्यस पछाडि नगरपालिकाको सामाजिक महाशाखा अन्तर्गत पोहोर 1 लाख रुपियाँ परेर यो माथि यसो केटाकेटीहरू मात्रै भए पनि खेल्दै गरौँ न भनेर हामीले चाहिँ अन्दाजी 7 साइजको बनाएको यहाँ होइन।
ए
अब हुँदै नहुनुभन्दा त यहाँ पनि केही न केही हुन्छ भनेर बनाइयो र मसिनो केटाकेटीहरू टोल टोलको चाहिँ खेली पनि रहेछन् होइन। र यो साल चाहिँ तपाईँको नगरपालिकाबाट 2 लाख रुपियाँ बजेट विनियोजन भएको यो बहुजातीय खेल मैदानलाई र वडाबाट 2 लाख रुपियाँ गरेर जम्मा 4 लाख रुपियाँको यो योजना हो।
ओहो। 4।
तर नगरपालिकाको चाहिँ 1 लाख रुपियाँ चाहिँ आन्तरिक स्रोतमा रहेछ। अनि त्यो आन्तरिक स्रोतको बजेट चाहिँ नआउने भएर 1 लाख रुपियाँ कटौती भएर अहिले 1,05,000 रुपियाँ नगरपालिकाबाट छ र वडाबाट चाहिँ तपाईँको 2 लाख रुपियाँ छ, जम्मा 3,05,000 हो।
वडाबाट भनेपछि 3 लाख।
3,05,000लाई कसरी 3,05,000ले यो बहुजातीय खेल मैदानलाई खेल्नुहुने कसरी त बनाउनु त भनेर चाहिँ यहाँका अग्रज युवाहरू अनि टिएलओका प्रतिनिधि अध्यक्षज्यूहरूसँग सल्लाह गऱ्यौँ। हामी वडा बैठकमा पनि छलफल गऱ्यौँ। अनि त्यो 3 लाख रुपियाँको निर्माण गर्ने उपभोक्ता समिति निर्माण गर्ने। त्यस पछाडि एउटा हामी अभियान चलाउँ, एक घर एक सय होइन, एक घर एक सयले गर्दाखेरि र विभिन्न जातीय सङ्घ संस्थाहरू, स्थानीय सङ्घ संस्थाहरू अनि धरान उपमहानगरपालिकाभित्र आफ्नो मन लेखाएको, आफ्नो देहले चित्ताको मान्छेहरू होइन, मन मिल्नेहरूसँग र सङ्घ संस्था अनि बुद्धिजीवी अनि नेताजीहरूसँग पनि हारगुहार गरेर यो जसोतसो यो 82 सालभित्र यो खेल मैदान खेल्नुहुने खालको चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो एउटा निष्कर्ष निक्ल्यो त्यहाँ वडा कार्यालयमा।
ओहो। ओहो। निर्माण। ओहो।
अनि त्यस पछाडि अनि यो काम कसलाई दिने त, यसको संयोजक कसलाई बनाउने त भन्ने कुरोहरू पनि छलफल भयो। अनि त्यसमा चाहिँ मैले भने अब अहिले पछिल्लो अवस्थामा लक्ष्मी लिम्बू, जीवन लिम्बू पनि हुनुहुन्छ, उहाँलाई यो उहाँ अलिकति सक्रिय पनि हुनुहुन्छ, उहाँको जेसिबी पनि छ, टिफर पनि छ, ट्र्याक्टर पनि केही छ र उहाँलाई हामीले अनुरोध पनि गर्ने, 8-10 घन्टा जेसिबीको सहयोग पनि माग्ने र 20-25 टिफर चाहिँ उसलाई चाहिँ ढहनी गर्नलाई चाहिँ सहयोग पनि माग्नुपर्छ।
ओहो। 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 ओहो।
उहाँलाई यो जिम्मा दिने, उहाँको घर छेउमा पनि पर्छ। अब उहाँले त्यो घरको बारदलीदेखि यसो निक्लेर हेर्दाखेरि पनि ग्राउन्ड देखिने होइन। त्यसले गर्दाखेरि यो धरान 5 मात्रै नभएर धरान उपमहानगरपालिका लगायत हाम्रो प्रदेश नम्बर 1 एउटा गहना हो यो होइन।
ओहो।
यो फुटबल ग्राउन्ड बनिसकेपछि त हामी धरान उपमहानगरपालिकाको खेलाडी मात्रै त यहाँ हुँदैन, कोशी प्रदेश हाम्रो प्रदेशको मात्रै त यहाँ हुँदैन, नेपाल अधिराज्य लगायत देश विदेशदेखि पनि यहाँनिर त अब खेल खेलाउनलाई त आउँछन् होइन।
ओहो।
अनि त्यसले गर्दाखेरि कसरी चाहिँ हाम्रो खेलप्रेमी महानुभावहरूले एक घर एक सय अवश्य नै दिनुहुन्छ भन्ने हाम्रो एउटा ठम्मै हो, अर्थात् मनले चाहिँ सोच्यो होइन।
ओहो। आशा। ओहो।
त्यही अनुरूप हामीले त्यो वडा कार्यालयमा हामीले यो बहुजातीय खेल मैदान उपभोक्ता समिति गठन गऱ्यौँ र यो उपभोक्ता समितिको संयोजक चाहिँ हाम्रो जीवन यक्सो लिम्बूलाई हामीले चाहिँ चयन गरेका छौँ र उहाँ लागि पर्नुभएको छ।
अह। अह।
अग्रज भनौँ अब यसको लागि चाहिँ निरन्तर उहाँले चाहिँ निगरानी गर्नुभएको छ। उहाँको जेसिबी टिफरहरू पनि लागिरहेछ।
ए ओहो।
अब तपाईँहरूले नै भन्नुहोस् न, अब 3 लाख रुपियाँले त के नै हुन्छ र होइन, 3 लाख रुपियाँ त केही पनि होइन आजभोलिको जमानामा।
ओहो। पक्कै पक्कै। अह।
तर हामीलाई चाहिँ आर्थिक सहयोग र तपाईँहरूले यो मिडिया मार्फत पनि देश विदेशमा तपाईँहरूले प्रचार प्रसार गरेर पनि जो जसले उहाँ तनमन भएका मनका धनी, सहयोगका मनका धनी महानुभावहरूले हामीलाई सहयोग गर्नुहुन्छ र उहाँहरूले सहयोग गर्नुभएको पैसा चाहिँ हामी 100 रुपियाँ तलमाथि नभइकन होइन, भ्रष्टाचार नभइकन हाम्रो यो खेल मैदानको शिरमा तल्लो निशान देवी मन्दिर रहेको छ होइन।
यस। मनका धनीहरूले भन्ने आशा। ओहो। अह। अह। अह।
तल्लो निशान देवी मन्दिरको पाउमा हामीले खेल मैदान निर्माण गर्दैछौँ र उहाँलाई साँची राखेर पारदर्शी साथ यो खेल मैदान चाहिँ बन्न सक्छ भन्ने चाहिँ पूर्ण विश्वासका साथ हामी अब लागि परेका छौँ।
अह। लागि पर्ने भएको छ।
अब यो निर्माण हुनुभन्दा पहिला जम्मा यो 3 बिघा 4 कट्ठा हो, 4 कट्ठा छ।
एरिया यो चाहिँ कति होला अलिकति जानकारी पाउनु? ए 3 बिघा 4 कट्ठा।
अब यो 3 बिघा 4 कट्ठामा चाहिँ तपाईँको यो बिचमा खेल मैदान बन्छ, अन्तर्राष्ट्रिय लेभलकै खेल मैदान बन्छ होइन।
अह ओहो ओहो ओहो।
अनि यो के भन्छ यता मान्छे बस्ने प्याराफिट होइन, प्याराफिट चाहिँ अब तपाईँको अब के हुन्छ होइन, त्यसको चाहिँ अब निर्माण अब यो प्राविधिकलाई ल्याएर नै यहाँ देखाउनु पर्ने हुन्छ।
अह 12 फिट। ए अह ओहो। अँ
अब यो खेल मैदान त जैनतेन बन्छ, अर्थात् खेल्नुहुने हामी बनाउन सक्छौँ र त्यो मात्रै बनाएर हुँदैन।
हो
यहाँ अब महिला शौचालय चाहिन्छ, महिला खेलाडीहरू आउँछ, पुरुष शौचालय चाहिन्छ, अनि उपयुक्त खानेपानीको
अह धेरै चाहियो। अह अह चाहियो। अह ट्याङ्कीहरू चाहियो।
ट्याङ्कीहरू चाहियो, धाराहरू चाहियो होइन।
ओहो
अब यो प्याराफिट त अब केही वर्ष पछाडिको पछिको कुरो हो र यो खेल मैदान बन्ने लगातारै हामीले शौचालय टोयलेट पनि निर्माण गर्नुपर्ने आवश्यकता हुन्छ।
हो। ए निर्माण गर्ने योजनामा हुनुहुन्छ।
अनि त्यो साथसाथै तपाईँको खानेपानी ट्याङ्की पनि यहाँ राख्नुपर्ने हुन्छ। तर यो माथि देख्नुभयो तपाईँले अघि भलिबल कोर्ट होइन, ग्राउन्ड, त्यो एकपट्टि महिलाहरू खेल्ने हो, एकपट्टि पुरुषहरू खेल्ने हो होइन।
हो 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 पक्कै। ए अह अह
यो चाहिँ स्थानीय खेलाडी भलिबल प्रेमी साथीहरूले नै आफैले निर्माण गर्नुभएको हो। यो हामीले यो भलिबल कोर्टमा हामीले कुनै वडाले नगरले हामीले सहयोग गरेका छैनौँ।
ए भनेपछि यहाँको स्थानीयले नै।
यो चाहिँ तपाईँको यो खेलाडी भलिबल खेलाडी प्रेमीहरूले आफैले ड्रम 500 लिटर कि 1000 लिटरको ड्रम पनि ल्याउनु भएको छ।
हजुर। अँ ए अह
उहाँले देउराली खानेपानीलाई अनुरोध गरेर एक धारा त्यहाँ खानेपानी पनि आइसकेको छ होइन।
ए ओहो।
त्यसले गर्दाखेरि अब उतापट्टि तपाईँले देख्नुभएको छ त्यो बाइक घुसाएको भन्दा उता कभर्ड हल त्यहाँनिर छ, तर कभर्ड हल अलिकति सानो नै हुन्छ।
ओहो ओ कभर हल। अह अह
अब पछि प्राविधिकले अब त्यो कभर्ड हलको सम्बन्धित विज्ञहरूले उनीहरूले अध्ययन गर्ला, त्यो बेग्लै आफ्नो पाटोमा छ। अनि त्यस पछाडि भलिबल, अनि त्यस पछाडि रकमा चाहिँ बास्केटबल ग्राउन्ड, अनि यो तल त अलिकति खुल्ला जमिनहरू रहन्छ, त्यहाँनिर चाहिँ खुल्ला व्यायामशाला पनि यहाँनिर चाहिँ निर्माण गर्ने हाम्रो उद्देश्य छ।
योजनामा हुनुहुन्छ। अह
तर अब ती अरू भलिबल, बास्केटबल र खुल्ला मैदान, खुल्ला व्यायामशाला भन्दा पनि पहिला हामीलाई चाहिँ यो खेल मैदान, फुटबल खेल मैदानको लागि हो।
मैदानलाई।
यो हामीले अहिले पछिबाट आएर हाम्रो धरान 5को युवा भाइहरू भाइ बहिनीहरू तपाईँको खेलप्रति पनि त्यति नै स्तर उन्नति भइराखेको तपाईँहरूले देखि नै रहनुभएको छ। जस्तै गोदोलीमा पनि तपाईँहरूको पुरुषहरूले तपाईँको सेमी फाइनलसम्म गएको छ।
ओहो ओहो।
सेमी फाइनल चाहिँ यस्तो ग्राउन्डै नभएको ठाउँको खेलाडीहरू पनि सेमी फाइनलसम्म पुग्नु भन्ने नै हामी धरान 5को खेलाडीहरूले जितेको सरसरा मलाई चाहिँ महसुस हुन्छ र मलाई त्यति साह्रो खुसी पनि लाग्छ।
हो एकदम। आहा आहा
अनि महिला वडा स्तरीय महिला फुटबल क्लब फुटबलमा पनि तपाईँको 5 नम्बर सेमी फाइनलमै गएर उहाँले पराजय बेहोर्नु परेको छ र त्यसमा पनि म महिला टिमलाई पनि फाइनल जितेको सोचेर मैले चाहिँ घोषणा गरेको छु होइन।
अह जेस आहा एकदम।
मलाई त्यति आनन्द छ होइन। अब रस्सी तान तपाईँले देखि नै हाल्नुभएको छ होइन।
अहो हो ओहो अह एकदम।
छेलो हान पनि तपाईँको पहिलो दोस्रो नै आयो, रस्सी तान पनि महिला पुरुषको यतै नै ल्याइयो।
आहा धरान 5 निकै अगाडि छन् खेल।
तपाईँको धरान महोत्सवमा यसपालि 23वटा कुखुरा ल्याएर यहाँ खाइयो होइन।
आहा ओहो है।
त्यसले गर्दाखेरि हाम्रो पछिल्लो अवस्थामा यहाँ धरान 5का खेलाडीहरू निकै नै स्तर उन्नति भइरहेछ। अहिले विभिन्न जिल्लाहरूमा यहाँका हाम्रा भाइ बहिनीहरू खेल्न जान्छन्। मेरै भतिजी छ होइन, एक महिला होइन, ऊ पनि कहिले धनकुटा, कहिले तेह्रथुम पुग्छ, कहिले उहाँ मरौँ झापा पुगिराखेको हुन्छ खेल्नुको लागि।
आहा ए आहा आहा
तर झापा मरौँ तेह्रथुम किन गयो भन्दाखेरि उसको खेल के न के राम्रो भएर त ऊ गयो, नराम्रो भएको भए त जाँदैन थियो होइन।
ओहो पक्कै पक्कै।
त्यसले गर्दाखेरि मलाई एकदम खुसी लाग्छ र मेरो यो खुसी र हाम्रो धरान 5को खुसी, धरान उपमहानगरपालिकाको भविष्य विकासको लागि चाहिँ सबैजनाले चाहिँ सहयोग गरिदिनु म विनम्रता अनुरोध गर्छु।
पक्कै। र लगभग अब यो खेल मैदान निर्माण यो सम्पन्न चाहिँ कति जतिको बजेटमा हुनेछ भन्ने त्यो योजना होला नि त। अब नगरबाट भनिहाल्नुभयो तपाईँले 1,05,000 र वडाबाट 2 लाख, जम्मा 3,05,000 मात्रै भयो।
मोटामोटी हामीले एउटा
र प्रत्येक घर यो धरान 5 निवासीबाट चाहिँ तपाईँहरू 100 उठाउनु हुँदो रहेछ।
हजुर,
भनेपछि अब 700 पनि धेरैलाई चाहिँ अब भनिराख्नु भएको रहेछ भन्ने अब हजुरले भनिहाल्नुभयो। लगभग यो कति बजेटमा चाहिँ सम्पन्न हुनेछ होला?
यो जम्मा जम्मी चाहिँ यो फुटबल खेलहरूको एउटा विज्ञ प्राविधिक अर्थ उसलाई चाहिँ हामीले चाहिँ काठमाडौँ बस्नुहुँदो रहेछ उहाँ होइन।
हजुर।
उहाँलाई चाहिँ हामीले चाहिँ नाप लम्बाइ चौडाइ नापेर उहाँलाई चाहिँ दिँदाखेरि 93 लाखको चाहिँ उहाँले निकाल्नुभयो होइन।
ओहो 93 लाख।
93 लाखमा चाहिँ तपाईँको पुरै माटोहरू दुबोहरू रोपेर होइन, तपाईँको पोस्टहरू खडा गरेर त्यति पेलेर त्यो बाहिरको
अह ए अह भनेपछि सबै गरेर शौचालय, पानी ट्याङ्की सबै गरेर हो?
पानी ट्याङ्की र शौचालय चाहिँ अलिक मलाई ज्ञान भएन, जम्मा 93 लाखको चाहिँ आएको छ भन्थ्यो होइन।
आहा ए भनेपछि 93।
अब यो खेलकुदको चाहिँ विभाग चाहिँ मैले हाम्रो वडा सदस्य विजय राई, उहाँ फुटबल खेलाडी पनि हो होइन, अनि सम्पूर्ण खेलको संयोजक पनि उसैलाई मैले जिम्मा दिएको छु वडाबाट। अनि त्यसले गर्दा उसले अङ्कल अब 93 लाखको इस्टिमेट आयो भन्ने कुरा थियो। र शौचालय त अब नगर र वडाले चाहे मात्रै त बनाउन सकिन्छ नि त। अब यो 93 लाख पनि खासै वडा नगरले चाहेमा त नहुने त होइन, तर एउटा खेल मैदानमा मात्रै 93 1 करोड लाउँदाखेरि अरू ठाउँमा पुग्दैन कि भन्ने हिसाबले पनि अब नगरपालिकाले अलिकति कन्जुसै गर्नु सक्छ। तर मेरो चाहिँ भनाइ अब अहिले नै 93 लाख किन विनियोजन गर्ने, नगरले यसो वर्षको 10 लाख 15 लाख गऱ्यो भने हामी वडाले पनि 4-5 लाख गर्छौँ होइन। अनि अब प्रदेशले अहिलेसम्म अब व्यवस्था नै गरेको छ, सङ्घीय सरकारले व्यवस्था नै गरेको छ।
ए
यहाँबाट हामीले त्यो चुनेर पठाएको माननीयले अहिलेसम्म अब यो खेल मैदान देख्नु भएको छैन होइन। अब चाहिँ यो वडा र त्यो नगरकै 1 लाखले हामी यो काम गर्दैछौँ र विभिन्न एक घर एक सयले निर्माण गर्दैछौँ। अब चाहिँ देख्नुहुन्छ कि भन्ने चाहिँ हामीलाई पनि आशा छ र चाँडै नै देख्नुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। र तपाईँहरू यो मिडिया साथीहरू पनि यसरी आउनुहुन्छ, यसरी हेरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै हाम्रो 5 नम्बर वडा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू।
हस्,
दर्शकवृन्द, अहिले चाहिँ हाम्रो वडा अध्यक्षज्यूसँग छोटो मिठो पनि भयो भनेदेखि अब यहाँ केही सहयोग आएको छ, तर नि एकदमै हावा चाहिँ हामीलाई नै उडाइलान्छ कि जस्तो पो देखियो त हावा। ओहो, हावा हुन्डेरी आज बब्बालाई सहयोग।
यो आर्थिक सहयोग चाहिँ
ओ my God, हावा चलेको हेर्नुहोस् त भगवान्। ल एकैछिनमा यस्तो भयो, हामीलाई नै उडाउँछ क्या हो। धरान 5 को यो बहुभाषिक खेल मैदानमा हामी आज रिपोर्टिङको लागि आएका छौँ र अध्यक्षज्यूसँग केही हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र यहाँ केही सहयोग पनि आएको छ र यो सहयोग हस्तान्तरण गर्ने कार्यक्रम हुन मात्रै बाँकी थियो, तर यस्तो हावा आइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ र हामीलाई ल भगवान्, आज के यस्तो खतरा हावा चलिरहेछ ल। ओ my God, हावाले त उडाइलान्छ जस्तो छ त। ओ my God,
उयो यो चौरीमा ठ्याक्कै त्यहाँ अलिकति कम आउँछ।
ल हेर्नुहोस् त हावा, आजको हावा हावा काम धमाधमी भइरहेको छ यसरी। 2082 साल 1 महिना आज 28 गतेको दिन धरान 5 को यो बहुभाषिक खेल मैदानमा हामी छौँ। कालो र निलो हुँदैछ, पानी पक्कै पर्छ जस्तो छ।
गएको
खै
धेर आयो भने चाहिँ केही भएन, थोर चाहिँ आउनु
नि त्यो अनि यति बेला।
हावाले बा उडायो कि भनेर होला।
भयो।
ल यो
अलिक यता यताबाट हेर्नु न मान्छेहरू।
हजुरहरू पनि जानुहोस् न अगाडि।
नमस्कार सम्पूर्णलाई। यो धरान 5 मा बन्न लागिरहेको बहुजातीय खेल मैदान निर्माण गर्नको लागि आज मेरो व्यक्तिगत तर्फबाट हाम्रो यो खेल निर्माण समितिको आर्थिक समितिको चाहिँ संयोजक दाहालज्यूलाई मेरो व्यक्तिगत तर्फबाट 10,000 यो गनेर 1 3 4 5 6 7 8 9 10, 10,000 चाहिँ मैले हस्तान्तरण गर्दैछु।
बहुजाति खेल मैदानको लागि वडा अध्यक्षज्यूबाटै सहयोगको कार्यक्रम सुरु भएको छ है।
एकछिन है सानो भाउ, 10,000 होइन, 10,005 रुपियाँ भयो भने हुन्छ।
ए
शून्य भयो नि त।
5 रुपियाँ,
ए यता ल,
अँ शून्य भयो। ए यहाँ छ, शून्य भयो नि त।
5 रुपियाँ छ कि त? ल 10,000, ल
शून्य चाहिँ दिनु हुँदैन भन्ने
ल
10,005
5 रुपियाँ।
चलन है हस्तान्तरण।
मैले चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछु। हस्, यसरी नै सम्पूर्णले चाहिँ यो बहुजातीय खेल मैदानलाई निर्माण गर्नलाई स्वेच्छाले आफ्नो भित्री हृदयदेखि आर्थिक सहयोग गरिदिन पनि म तपाईँहरूको यो मिडिया मार्फत सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्दछु।
ताली बजाउनु न, ताली बजाउनुहोस्।
हस्, धन्यवाद।
अध्यक्षज्यू, अब यो एउटा धरान 5मा जस्तै मैले मिसेकसँग नि कुरा गरेँ अघि होइन, उहाँको कुरा चाहिँ के हो भने 11 साइजको खेल मैदान रहेनछ। उहाँहरू यहाँबाट चाहिँ धरान 5को खेलाडीहरू चाहिँ अर्काको वडामा अर्को वडामा गएर चाहिँ खेल्नुपर्ने, प्र्याक्टिस गर्नुपर्ने अवस्था थियो। 11 साइजको यो बन्दैछ होइन। यहाँहरूको अत्यन्त राम्रो अभियान छ जुन एक घर 100 रुपियाँ अभियान। यो अभियान चाहिँ अहिले कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ?
अब यो अभियान चाहिँ तपाईँको भर्खरै अब बिलहरू छापिँदैछ होइन, अनि सही आर्थिक अब त्यो त एउटा प्रमाण त दिनु पऱ्यो नि त, प्रमाण नदिकन त्यत्तिकै उठाएर त भएन।
ए सहयोग राशि त
अनि अब त्यो बिलहरू छापिँदैछ र छापी पनि सकिएको होला। र त्यो बिलहरू चाहिँ टोल टोलमा टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई, प्रतिनिधिज्यूहरूलाई त्यसरी चाहिँ बोलाएर जिम्मा दिँदैछ। अब कति नम्बरदेखि कति नम्बरसम्मको कुन टोलमा भन्ने कुरो त्यसरी दिँदैछ र त्यसरी चाहिँ अगाडि बढिराखेको छ। अब कतिले त घर दैलो पनि सायद गर्नु थालेको पनि छ जस्तो लागेको छ।
हामीले गऱ्यौँ।
अब मैले चाहिँ मेरो सुनाइमा आएको चाहिँ चेतना टोल विकास संस्थाले चाहिँ यो बहुजातीय खेल मैदान निर्माण गर्नको लागि चाहिँ उहाँले चाहिँ घर दैलो पनि गर्दै हुनुहुन्छ भन्ने कुरो सुनेको छु। र त्यस्तै अरू टोल विकास संस्थाहरूले मुकुलुङ टोल विकास संस्थाले पनि यो अभियान चालिसकेको छ।
मुकुलमले यता उतै मुकुलमले।
अब त्यसरी उहाँले अभियान गर्नुहुन्छ र उहाँले गरिसकेपछि यहाँ आर्थिक कमिटी या निर्माण समितिलाई उहाँले यसरी तपाईँहरूलाई नै बोलाएर उहाँलाई जिम्मा दिनुहुन्छ होइन। अनि त्यो जिम्मा दिइसकेपछि मेरो चाहिँ भनाइ अब जसले यो आर्थिक कलेक्सन भयो यो चाहिँ ठ्याक्कै खाता खोलेर ब्याङ्कमा राख्ने, अनि ब्याङ्कदेखि चाहिँ हामी यहाँ काम के गर्छौँ ट्याक्कै त्यो चेक काटेर के कामको लागि अब यति टिपर धनीको लागि भनेर चाहिँ काटेर दिने, यति टिपर यस्तो भयो भनेर दिने, अनि चिसो चिसोको यदि इनकेस खाजा नास्ता खायो भने पनि यतिजनाले यतिको खाजा भनेर चाहिँ खाएको म्यानेट पनि गर्नु पऱ्यो, अनि चेक पनि काटेर त्यसरी गर्नुभयो भने चाहिँ पछि गएर चाहिँ पारदर्शी पनि हुन्छ र हामीलाई कुनै पनि शङ्का गर्ने ठाउँ पनि रहँदैन भन्नु पनि म निर्माण समिति लगायत यो आर्थिक कमिटीका संयोजकज्यूलाई पनि म अनुरोध तपाईँहरूको यो मिडिया मार्फत अनुरोध गर्दछु।
5 नम्बर वडामा चाहिँ कति घर धुरी हो जम्मा टोटल सङ्ख्या?
अब घरधुरी खासै अब दिनदिनै थपेको थपेकै गर्छ होइन, त्यसले गर्दाखेरि लगभग लगभग यहाँनिर चाहिँ तपाईँको घरधुरी यो खानेपानीको मिटरहरू अध्ययन गर्दाखेरि पनि लगभग लगभग 700-800 चाहिँ पुग्छ भन्ने चाहिँ
हो हो,
हजार हजार
होइन, 7-8 हजार पो त 7-8 हजार चाहिँ पुग्छ भन्ने चाहिँ हाम्रो अनुमान हो।
घर धुरी।
घरधुरी अब जनसङ्ख्या चाहिँ तपाईँको अहिले त 1500 15,000 प्लस छ होइन।
हजुर हजुर।
अब त्यो जनसङ्ख्या चाहिँ घरधुरी चाहिँ अलिकति कमै छ र त्यति र स्थानीय सङ्घ संस्था र धरान उपमहानगरभित्र रहनुभएका विभिन्न सङ्घ संस्थाहरू मार्फत र देश विदेशमा रहनु हुने हाम्रा नेपाली दाजुभाइहरूबाट पनि आर्थिक कलेक्सन गर्दाखेरि यो बहुजातीय खेल मैदान चाहिँ निर्माण हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ र त्यसरी नै हामी लागि परेका छौँ र यो चाँडैभन्दा चाँडै नै निर्माण गर्न हामी सफल हुन्छौँ भन्ने चाहिँ हामीलाई पनि विश्वास लागेको छ।
अचम्म त एउटा कस्तो भने विकास निर्माणको काम अथवा यहाँ एउटा चिज बनाउने भनेर चाहिँ मन्त्री आउँछन्, मेयर आउँछन्, अध्यक्षज्यू जानुहुन्छ, यहाँले शिलान्यास गर्नुहुन्छ, कति वर्षसम्म हुँदैन। तर यहाँ चाहिँ शिलान्यास गरेको 1 घन्टामा काम सुरु भयो।
यो चाहिँ एउटा के हो भने यो आवश्यकता पनि हो हामीलाई र हाम्रा उपभोक्ता निर्माण समितिको चाहना पनि हो, उहाँहरूसँग साधन पनि थियो होइन। ती कारणले गर्दाखेरि पनि यो शिलान्यास भएको केही समयमै यो निर्माण हुन सफल भएको, काम सुरु हुन सफल भएको हो।
अब यसमा चाहिँ आज पहिलो डोनेसन, पहिलो सहयोग अध्यक्षज्यूबाट भएको छ होइन।
हजुर
अब यो अभियानले निरन्तरता पाओस् र सम्पूर्ण तपाईँको यो टिमलाई, यो कामलाई हेरिरहने मनकारी मनका धनीहरूलाई के आग्रह गर्नु छ अध्यक्षज्यू?
हजुर, त्यही त मैले अघि नै भने अब यो ऐतिहासिक खेल मैदान बन्न लागेको यो हाम्रो पछिबाट गाभिएको धरान उपमहानगरपालिकामा गाभिएको यो वडाहरूमा चाहिँ 11 साइजको अलिक कमै हो होइन।
पानी ठुलो माथि हेर्नु,
फुटबल ग्राउन्ड हामीसँग छैन, हुनसक्छ पानमारा 6 नम्बर वार्डमा चाहिँ हुनसक्छ होइन, नत्र भने पिच टारमा 5 चाहिँ हामीसँग छैन।
पानी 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 पानी
र यो 5 तपाईँको फेरि यो खेल मैदान सेन्टर पनि पर्छ, धरान उपमहानगरपालिकाको मोटामोटी सेन्टर पनि परेको हुनाले यसमा चाहिँ भित्री हृदयदेखि नै तपाईँले चाहिँ आर्थिक सहयोग गरिदिनु हुन हामी निर्माण समिति, उपभोक्ता समिति अनि आर्थिक कमिटी समिति र वडा समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई हामी हार्दिक अनुरोध पनि गर्दछौँ।
दाइ पानी पानी आयो सक्नु न।
र यो हाम्रो तपाईँले स्वीकारेर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने कुरो हामीलाई विश्वास लागेको छ।
हस्, धन्यवाद।
हस्।
अब यो धेरै बोलौँ भनेको आइगयो।
अहिले चाहिँ यो खेल मैदानको लागि चाहिँ पहिलो सहयोग अध्यक्षज्यूले गर्नुभएको छ 10,005 रुपियाँ। र दर्शक हामी फेरि पनि जोडिनेछौँ। अझै हामीले तपाईँहरूसँग जोडिने उहाँ अध्यक्षज्यूहरूसँग र यहाँ निर्माण समितिसँग पनि चाहना हुँदा हुँदै पनि पानी अब आउन सुरु भयो। त्यो भएको हुनाले हामी जोडिन सक्यौँ नै, हामी फेरि जोडिने नै छौँ। एकदमै ठुलो पानी माथिबाट आयो। ओ my God, ओ माथिबाट कत्रो ठुलो पानी हो। ल सो आजको भिडियो अन्तिमसम्म हेरिदिनु साथ दिनु हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ।